यो देशमा सबै नागरिकले सम्मानजनक बाँच्न पाउने र गरी खाने अधिकार छ। तर केही दिन अगाडिदेखि ल महिनौ भइसक्यो, काठमाडौँ महानगरपालिकाले चाहिँ अदालतको आदेश विपरीत काठमाडौँ महानगरले गरेको तोडफोड विरुद्ध कवाड आन्दोलनहरू आज सोमबारदेखि नै सुरु भएको छ सभामुख महोदय। र कवाडीहरूमाथि काठमाडौँ महानगरपालिकाले जुन गरेको अत्याचार, जुन दुर्व्यवहार र विभिन्न किसिमका उहाँको धन जनधनको क्षति भएको हुनाले कवाडीहरूको, त्यसले गर्दाखेरि यो अत्याचारलाई रोक्नलाई सरकारले किन पहल गरिरहेको छैन? मैले यो सरकारसँग प्रश्न गरेँ। अर्को कुरा सभामुख महोदय, सोमबारदेखि कवाड व्यवसायीहरू सडकमा उत्रिएका छन्, आन्दोलित छन्। उहाँहरूलाई वार्तामा बोलाएर उहाँहरूको मागलाई किन सम्बोधन गर्न पहल गरेको छैन? यो पहल गरिदिनु हुनलाई म सभामुख मार्फत पनि आग्रह गर्न चाहन्छु। अर्को कुरा, महानगरपालिकाका प्रमुख के अरे प्रहरी प्रमुखले चाहिँ महानगर प्रहरी प्रमुखले जुन नेपाली भनेको गोरा मात्रै हुन्, काला नेपाली होइनन् भनेर कवाडी व्यवसायीहरूले जुन भनेको अभिव्यक्ति एकदम खेदजनक छ सभामुख महोदय। रङले नेपाली हुने होइन, मान्छेको आफ्नो आइडेन्टिटी जन्मस्थलले नेपाली हुने हो। त्यसो भए त हिमालमा पनि काला छन्, तराईमा पनि काला छन्, त्यो वातावरणले असर गर्ने हो। यस्ता अभिव्यक्ति जुन एसपीले दिनुभएको छ महानगर प्रहरीको प्रमुखले, यो एकदम निन्दनीय छ। यस्ता अभिव्यक्तिप्रति उहाँले माफी माग्नुपर्छ र हामी नेपालमा जन्मेका सबै नेपाली हौँ भन्ने म अवगत गराउन चाहन्छु। र म तराईका भए पनि म पनि गोरो छु, तर कति पहाडका पनि हिमालका पनि काला छन्। यो कसले छुट्याउने भन्ने कुरा महानगरले छुट्याउने होइन, यो राज्यले छुट्याउने हो सभामुख महोदय। त्यसकारण उहाँकोले जे मन लाग्यो त्यही अभिव्यक्ति दिने, यस्ता छुट चाहिँ राज्यमा हुनु हुँदैन भन्ने मेरो आग्रह छ।